प्रस्तुत छ २०७८ साल ज्येष्ठ 16 गते आइतबार, तदनुसार 30 मई सन् 2021 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको यस नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेषदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम राम ह्रीं रोम सह सूर्याय नमः। जपा कुसुम सङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। भास्वान् काश्यपगोत्रजो रुणरुचिर्य सिंहराशीश्वरः षट्त्रिस्थो दश शोभने गुरुशशि भौमे सुमित्रं सदा। शुक्रो मन्दरिपुः कलिङ्गजनितश्चाग्नीश्वरो देवते मध्ये वर्तुलपूर्वदिग्दिनकरः कुर्यात् सदा मङ्गलं। मध्ये वर्तुलपूर्वदिग्दिनकरः कुर्यात् सदा मङ्गलम्। अरुण अर्थात् गाढा रातो रङ वर्ण भएका सिंह राशिका मालिक गोचरमा तेस्रो, छैठौँ र दशौं स्थानमा शुभ फल प्रदान गर्ने चन्द्रमङ्गल र बृहस्पति मित्र भएका शुक्र र शनि शत्रु हुने कलिङ्ग देशमा उत्पन्न अग्नि र ईश्वर अधिदेवता हुने ग्रह सभामा माझमा बाटुलो आकारमा विराजमान पूर्व दिशाका मालिक काश्यप गोत्र भएका सूर्यले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज 16 गते जेठ अर्थात् 30 मई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ कृष्ण चतुर्थी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा मकर राशिका वा उत्तराषाढा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य जीवन प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन जो व्यक्ति सिंह राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई सूर्य ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै सूर्य ग्रहको शुभताका लागि आज जस कसैले पनि स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गाजल अनि रातो फुल राखी सूर्यलाई अर्घ्य दिँदा वा पुरुष सूक्तको 7 आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका लागि वृष राशिको, चन्द्रमाका लागि मकर राशिको र बृहस्पतिका लागि कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल ज्येष्ठ 16 गते आइतबार, तदनुसार इस्वी सन् 2021 मई महिनाको 30 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज कुनै विशेष चाडपर्व वा उत्सव आदि छैनन्। रुद्राभिषेक, शिववास जुरेको दिन छ। रुद्री पूजा गर्न मिल्ने दिन र दैलो राख्न मुहूर्त जुरेको छ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष बछलागा चतुर्थी तिथि बिहान 8:47 सम्म, त्यसपछि पञ्चमी तिथि उत्तराषाढा नक्षत्र बेलुका 9:42 सम्म, त्यसपछि श्रवण नक्षत्र, चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। शुक्ल योग दिउँसो 1:23 सम्म, त्यसपछि ब्रह्मयोग सुरुमा बालवकरण बिहान 8:47 सम्म, त्यसपछि कौलवकरण बेलुका 8 बजेसम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा अमृत योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा नैऋत्य, बार्सुल पश्चिम दिशामा, काल राहु चक्रमा, कालको दिशा उत्तर र पासको दिशा दक्षिण। भद्राकरण छ आज। भद्राको वास पाताल लोकमा छ, चोरबाण छ बेलुका 7:23 सम्म।
सूर्योदय बिहान 5:11, सूर्यास्त साँझ 6:53, चन्द्रास्त बिहान 8:14, चन्द्रोदय बेलुका 9:31। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:19 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम भे अक्षरबाट, 4:19 देखि बिहान 10:07 भित्र जन्मिएका बालबालिकाको नाम भो अक्षरबाट, बिहान 10:07 देखि दिउँसो 3:54 भित्र जन्मिएका बालबालिकाको नाम ज अक्षरबाट, दिउँसो 3:54 देखि राति 9:42 भित्र जन्मिएका बालबालिकाको नाम जी अक्षरबाट, राति 9:42 देखि भोलि बिहान 3:34 भित्र जन्मिएका बालबालिकाको नाम खी अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बिहान सूर्योदय अघि 4:19 भन्दा पहिले नै जन्मिएका बालबालिकाको धनु राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल साँझ 5:10 देखि 6:53 सम्म, यमघण्ट दिउँसो 12:02 देखि 1:45 सम्म, गोलिककाल दिउँसो 3:28 देखि 5:10 सम्म, कालबार बेला दिउँसो 12:02 देखि 1:45 सम्म, रोगबार बेला दिउँसो 3:28 देखि 5:10 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:35 देखि 12:29 सम्म, शुभबार बेलाको दिउँसो 1:45 देखि 3:28 सम्म, अमृतबार बेलाको दिउँसो 10:19 देखि 12:02 सम्म, लाभबार बेलाको बिहान 8:37 देखि 10:19 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि विश्व धुम्रपान रहित दिवस। भोलि केही मुहुर्तहरू जुरेका छन्, जस्तै अन्नप्राशन पास्नी गर्न, रुद्राभिषेक शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन, चूडाकर्म छेवर गर्न, कर्णवेद कान छेड्न, अक्षरारम्भ गर्न, शिलान्यास सामान्य शिलान्यासको द्रव्य प्रयोग वा लगानी गर्न र दैलो राख्न। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यस्तै दिइएको मुहुर्त आदिको प्रयोग गर्दा समेत चन्द्रमाको वास, योगिनीको दिशा, बाण पञ्चक, धनिष्ठा पञ्चक, भद्राको वास तथा कालपासको समेत विचार गर्नुपर्ने हुन्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अनुरोध छ। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। यो जानकारीपछि अब अर्को एउटा जानकारी राशिफलको यस अङ्कमा सधैँ चाहिँ मैले चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यदि तपाईलाई आफ्नो जन्म राशिका बारेमा थाहा छैन भने प्रचलित नामको सुरुको अक्षरका आधारमा नाम पत्ता लगाएर यस राशिफललाई उपयोग गर्न सक्नुहुन्छ। तर तपाईको जीवनमा यो समग्र फल होइन। चन्द्रमा लगायत सूर्यादि सबै ग्रहहरूको तपाईको जीवनमा प्रभाव हुने गर्दछ। त्यस्तो प्रभावको अध्ययन तपाईको जन्म समयका आधारमा तयार गरिएको जन्मकुण्डलीमा हुने गर्दछ। यदि तपाई म मार्फत जन्मकुण्डलीको विवेचना गराउन चाहनुहुन्छ भने हरेक दिन बिहान 6 बजेदेखि 7 बजे भित्र सम्पर्क गरेर मसँग परामर्श प्राप्त गर्न सक्नुहुन्छ। यसरी परामर्श प्राप्त गरेको कुनै अतिरिक्त शुल्क, फी, दक्षिणा आदि तिर्नु पर्दैन। मलाई सम्पर्क गर्ने नम्बर हो 9814348111 र समय हो बिहान 6 बजेदेखि 7 बजे भित्र। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मकर राशिको चन्द्रमा छ। उदयकालीन कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा र शनिश्चर, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमाको पाँचौं भावमा वृष राशिमा सूर्य, बुध र राहु ग्रह, छैठौं भावमा मिथुन राशिमा मङ्गल र शुक्र ग्रह अनि 11औं भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति देखिन्छ। सूर्योदय कालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियर्ससँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुने दिन छ।
आम्दानीमा कमी आउने छैन। आत्मविश्वासमा अभिवृद्धि हुनेछ। कर्मसिद्धिको समय छ। कर्म प्राप्तिका लागि गरिएका प्रयास सफल हुनेछन्। आफन्तहरूले मनले चाहे जस्तै सहयोग गर्नेछन्। कर्मचारीले प्रशंसा पाउनेछन्। व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ बन्नेछ, तर चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्न। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय निकाल्न नसक्दाले थोरै तर सम्हाल्न सकिने नमिठोपना आउने सङ्केत देखिन्छ। ठासठुस्स बढेको परिस्थिति छ भने छिट्टै सम्हाल्न उचित हुन्छ। हुन त आज घराइसी काममा दिलचस्पी बढ्ने समय हो। दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। हाकिम वा कुनै वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त व्यापार वा कारोबारमा देखिएका असुविधाको निकास खोज्न सकिनेछ। परिस्थिति विपरीत नै भए पनि व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त समस्या त हरेक पल आइरहन्छन्, त्यसैले फिक्री, डर र चिन्ता दिमागबाट हटाइदिनुहोस्। कर्ममा विश्वास गर्नुहोस्। तपाईँ घर बाहिर हुनुहुन्छ भने धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ, तर आर्थिक दृष्टिले आज खासै लाभ मिल्ने समय देखिँदैन। गृहिणीहरूका लागि कुनै कुरालाई लिएर दाम्पत्य जीवनमा वैचारिक मतभेद देखा पर्न सक्ने समय छ। जुनसुकै कुरामा धैर्य र सकारात्मक रहनु कल्याणदायक बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्रको व्यस्तता, घर व्यवहार र आपसी समन्वयमा तालमेल नमिल्नाले प्रेम सम्बन्ध कमजोर बन्न सक्छ, विचार गर्नुपर्छ। विद्यार्थीहरूका लागि विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि धैर्य र संयम भएर अघि बढ्दा आर्थिक पक्षमा टेवा पुग्ने कुनै महत्त्वपूर्ण काम बन्न सक्ने भाग्य भावमा चन्द्रमा बसेको राम्रो दिन छ। चुनौती र समस्या चिर्दै निरन्तर अघि बढ्ने प्रयास गर्नुहोस्। रोकिएका काम सुरु गर्ने वातावरण बन्नेछ। पहिले गरेका क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुनेछ। धार्मिक सांस्कृतिक पक्षका कामको दायित्व ग्रहण गर्ने बेला हो। घराइसी र दाम्पत्य सम्बन्धमा सुमधुरता हुनेछ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ, तर घर बाहिर निस्कने परिस्थितिमा सामाजिक दूरी कायम राख्दै व्यक्तिगत स्वास्थ्य सम्बद्ध चिन्ता गर्नुहोला। टाढा रहेका आफन्तजनको उन्नति र प्रगतिको समाचार सुन्न पाउनुहुनेछ। मान्यजनको आशीर्वाद पाउनुहुनेछ। आज नौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रसन्न र फुर्तिलो भएर काम गर्ने दिन हो। नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउन वा फँसेको धन उकास्ने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त धन सम्पत्ति र सुख सुविधा आर्जन गर्ने पक्षमा मनको आकर्षण रहने समय हो। आज आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ। गृहिणीहरूका लागि मन पिरोल्ने समस्याको समाधान हुने राम्रो दिन छ। तनाव र बोझ कम हुने दिन हो। शरीर पनि हलुका, फुर्तिलो र चङ्गा देखिनेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा पनि गौरवको आभास हुन सक्छ। विद्यार्थीहरूका लागि सफलता प्राप्त भएन वा कमजोर छु भनेर निराश हुने समय होइन। आशावादी बनेर प्रयास गर्ने समय हो। सकारात्मक सोच राख्नुहोला। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने गैरकानुनी र गलत काममा दिलचस्पी नराख्नुहोला, नत्र झैझमेला र समस्या बढ्ने समय छ। रिस्क र जोखिमबाट टाढा भाग्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा दैनिक कारोबारमा शिथिलता आउनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त इच्छा र आकांक्षा पूरा गर्नुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित नहुन सक्छ, किनकि आज स्वास्थ्य स्थितिमा प्रतिकूलता देखिने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ।
गलत निर्णयका कारण अकल्पनीय हानि हुन सक्छ। गृहिणीहरूका लागि बिहानैदेखि मन भारी र शरीर अल्छी भएको महसुस हुनेछ, तर विश्वस्त व्यक्ति सामु आफ्नो कुरा राख्न सकेमा मनमा भएको बोझ हटेर जाने समय हो। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिकाका बीचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता शङ्का बढ्ने दिन्छ। विद्यार्थीहरूका लागि तपाईलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। सानो लापरवाहीले उहाँहरू निराश बन्न सक्नुहुन्छ भन्ने बुझेर काम गर्ने दिन हो। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैलाई आज आन्तरिक समस्या वा मानसिक खिन्नताले सताउने दिन छ। जानै नपरेको कुनै ठाउँमा अचानक यात्राको योजना नबनाउनु होला, नत्र पछिसम्म प्रभाव रहने गरी मनमा कुनै तुस उब्जन सक्छ। कार्यक्षेत्रमा हाकिम वा सिनियर स्टाफ र घरमा मातापिता वा मान्यजनको चित्त बुझाउन सकिँदैन। जस्तोसुकै भित्री समस्या भए पनि सार्वजनिक गरेर निकास खोजेको जाति हुन्छ। स्वास्थ्यमा सामान्य गडबडी देखिनाले दैनिक कामकाजमा असर पर्न सक्छ। साक्षी जमानी बस्नु वा अर्काको काम जिम्मा लिनु हुँदैन, नत्र अनाहकमा अरूले गरेका गल्तीको सजाय पनि आफैले भोग्नुपर्ने अवस्था आउनेछ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि पेसा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि प्रयास गर्ने दिन हो। त्यस्तै साझेदारी वा पार्टनरसिपमा गरेको कारोबारबाट चिट्ठा परे झैँ फाइदा बटुल्ने समय छ। साझेदारी वा सहकार्यमा कुनै नयाँ काम गर्ने योजना बनाउनु भएको छ भने सल्लाह गरेर थाल्दा ठिकै हुन्छ। त्यस्तै आज पति पत्नीको आपसी समन्वयबाट सुरु गरेको जुनसुकै काममा सफलता मिल्नेछ। माया, प्रीति, प्रेम र प्रणय सुखका लागि अनुकूल समय छ। तर्क वितर्क, वाद विवाद, छलफल र पढाइ लेखाइका क्षेत्रमा पनि सक्रिय भइने समय छ। प्रेमी प्रेमिकाको मिलन र भलाकुसारी हुने दिन हो। आपसी सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। आज सातौं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कामबाट फुर्सद लिएर राम रमाइलोमा भुलिने मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा परिस्थिति जटिल रहेकाले केही नोक्सान नै नभए पनि फाइदा हुने समय छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज मन भावुक, चञ्चल र हलुका हुने समय हो। तर याद गर्नुहोला, तपाईँले आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुपर्ने हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने लामो समयदेखि मनमा उठेका विषयवस्तुको परिपूर्ति गर्ने दिन हो। आज सिनियर स्टाफ वा कुनै विशिष्ट व्यक्तिको सहयोग र सहानुभूति जुटाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्नेछ। साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। विद्यार्थीहरूका लागि बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नुहोला, तपाईँको भावनाको कदर हुने छैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुम शुक्राय नमः शुक्र ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आम्दानीको पाटो कामधाम र बन्द व्यापारमा ठिकै छ। बिहानी पख बौद्धिक क्रियाकलाप र ज्ञानगुणका क्षेत्रमा मन रमाउन सक्छ। दिन ढल्दै जाँदा समय अलि धमिलिएको महसुस हुनेछ। मानसिक र शारीरिक शक्तिमा कमी आउनेछ। छटपटी र असन्तुष्टि बढ्न सक्ने समय हो। स्वास्थ्य स्थितिप्रति खेलाची नगर्नुहोला। खानपान र आहार विहारमा सावधानी अपनाउनु पर्ने दिन हो। हुन त आज प्रयास गरेमा व्यावहारिक उपलब्धि हासिल गर्न सकिने, बिग्रे भत्केका काम निप्ट्याउन सकिने दिन हो। तर झैझगडा, विवाद वा तर्क वितर्कमा सरिक हुनु हानिकारक हुन सक्छ। त्यसैले सतर्कता अपनाउँदै सामाजिक र परोपकारका मार्गमा लाग्नु ठिक हुनेछ। आज छैठौँ भाव अर्थात् शत्रु स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने चिन्तन मननमा निर्लिप्त हुने समय छ। मन नभए पनि काम विशेषले कुनै यात्रामा निस्कने बाध्यता बन्न सक्छ। जानै परे सामाजिक दूरीका साथमा स्वास्थ्य मापदण्डका बारेमा सचेतता अपनाउनुहोला। व्यापारी वा व्यवसायीका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरू आफ्नै काममा व्यस्त रहने हुँदा कार्यक्षेत्रमा एक्लै खटेर काम गर्नुपर्ने दिन हो।
वैदेशिक रोजगारी गर्नेहरूका निमित्त नोकरीमा बढुवा हुने वा बन्द व्यापारमा विस्तार हुने समय छ। हाकिम वा मान्यजनको सहयोग र सद्भाव मिल्नेछ। गृहिणीहरूका लागि दैनिक काम सजिलै सम्पन्न हुनेछन्। कुरा काट्नेहरू चोचोमोचो गाँस्दै गर्छन्। तपाईंभित्र उत्साहमा वृद्धि हुनुका साथै मन मस्तिष्क हलुका र चङ्गा हुने दिन छ। त्यस्तै प्रेम जीवनमा कुनै समस्या देखिएको छ भने पार्टनरसित भेट गरी कुरा राख्न सके समाधानको बाटो पहिल्याउन सकिनेछ। विद्यार्थीहरूका लागि आफूले गरेको मेहनतको राम्रो नतिजा हात पार्ने समय छ। यद्यपि आज स्वास्थ्य स्थिति र आरामप्रति चिन्तन गर्नु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका समस्यामा समेत केन्द्रित हुने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समयावधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन कल्पना र भावनामा डुब्न सक्छ। बाहिर हुनुहुन्छ भने घर परिवार वा आफन्तको सम्झनाले सताउनेछ। त्यस्तै तपाईँ घर बाहिर नै काम गर्नुहुन्छ भने बौद्धिक क्षेत्रमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। भाइ बहिनी वा छोराछोरीका लागि व्यवहार बढ्ने दिन छ। गृहिणीहरूका लागि एका बिहानै घर परिवार र पतिको कामधाम र छोराछोरीको चिन्तामा मन केन्द्रित हुन सक्छ, तर चिन्ता गर्नु पर्दैन। बिस्तारै सारा समस्याहरू समाधान हुँदै जानेछन्। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ, जसले गर्दा प्रेम सम्बन्ध अझ सुदृढ बन्न सक्छ। विद्यार्थीहरूका लागि प्रस्तुतिमूलक कुनै विषय, प्रेजेन्टेसन वा अन्तर्वार्ताको समय हो भने धैर्य र संयम भएर तयारीमा जुट्नु राम्रो हुन्छ अनि आफ्ना ट्रिक र योजना गोप्य राख्नुहोला। आज सन्तति भाव अर्थात् पाँचौं घरमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेको दिन हो। आन्तरिक ऊर्जा, सकारात्मक सोच र चिन्तनले थोर बहुत काम गर्ने दिन छ। आज मूलत साहस र हिम्मत बढाउने दिन हो, त्यसैले बढी नघोरिनु राम्रो हुन्छ। आर्थिक मामिलामा नराम्रो छैन। पारिवारिक वातावरण ठिकै भए पनि मनमा नचाहिँदो विचार, चिन्ता र शङ्का सलबलाउन सक्छ। बौद्धिक र सृजनात्मक क्षमता घट्दै गएको अनुभूति हुन सक्छ। कता कता पठन पाठन वा ज्ञानगुणका क्षेत्रमा आकर्षित बन्न सकिन्छ। युगल जोडीका निमित्त राम्रो समय छ। एकान्तमा बसेर प्रेमालाप गर्ने वा मनोरञ्जन र खेलवाडको अवसर मिल्न सक्छ। गृहस्थीहरू छोराछोरीका समस्यामा केन्द्रित हुनेछन्। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूमध्ये विदेश वा प्रवासमा बसेर कामधन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ प्राप्त गर्न सक्ने समय देखिन्छ। साथै घरैमा बस्नेले समेत सरलताको अनुभूति गर्नेछन्। शरीर फुर्तिलो हुनेछ। जोस र जाँगर बढ्ने समय हो, तर घरिघरि मनमा वैराग्य र दिगदारीका लक्षणहरू देखिन सक्छन्। घरमा अभिभावक वा कार्यालयमा हाकिम रिझाउन मुस्किल पर्नेछ। रोजगारीको क्षेत्र र कामधाममा विविध चुनौतीको सामना गर्नुपर्छ। गृहस्थीहरूले घरभित्रका सानातिना र फुटकर काममा रुमल्लिनु पर्ने हुन्छ। बेलुकी पख शरीरमा थकानको अनुभूति हुन सक्छ, तर पनि आजको दिन घर परिवार, पारिवारिक सुख, छरछिमेकको काम र मान्यजनको सेवा शुश्रूषामा रमाउँदा रमाउँदै सजिलै बित्ने सङ्केत छ। आज चौथो भाव अर्थात् गृह सुखसँग सम्बद्ध भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। सहकर्मी र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँभन्दा केही लाभ लिन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सवारी हाँक्दा, बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा सावधान हुनु राम्रो हुन्छ। स्वास्थ्य स्थितिमा मौसमी प्रभाव देखिन सक्छ। गृहिणीहरूका निमित्त व्यक्तिगत खुसीका लागि केही धन रकम खर्च हुन सक्छ। सकेसम्म आफू अनभिज्ञ भएको चिजबिज खरिद गर्दा जान्ने बुझ्नेको राय लिनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा के कुराले आफूलाई सहज हुन्छ त्यो कुरा पहिल्यै कार्य गर्न सके मनमा तनाव हुने छैन। पारिवारिक वातावरण सुखमय रहनेछ। विद्यार्थीहरूका लागि कुनै विषयमा कमजोर हुनुहुन्छ भने आज आफ्ना सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः चन्द्रमाको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आत्मीयजनहरूसँग भेटघाट हुने एवं सामाजिक र परोपकारी काममा दौडधुप गरेर आजको समय बिताउनु पर्ने हुन्छ। सामाजिक सञ्जाल र सञ्चार माध्यममा बढी घोरिनाले बरु बेलुकी पख टाउको भारी हुने र चिडचिडेपन बढ्न सक्ने परिस्थिति देखिन्छ। पराक्रम र प्रसिद्धि बढाउने समय भएकाले यति बेला तपाईँले अन्त नअल्मली लक्ष्य र उद्देश्य सफल बनाउने बाटोका बारेमा चिन्तन गर्नुपर्ने हुन्छ। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ र काम गर्न साथ उपलब्धिको नजिकमा पुग्न सक्नुहुन्छ। भाग्य भावमा चन्द्रमाको दृष्टि परेकाले आज मन अध्यात्म र दर्शनतर्फ समेत आकर्षित बन्न सक्छ। साथीभाइ र बन्धुबान्धवले सहयोग गर्नेछन्। तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्, साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ लिन सकिनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले राम्रो त होइन, तर केही लाभ पाउने समय नै देखिन्छ। कर्मचारी, कामदार र श्रमिक वर्गका निमित्त कुनै व्यवसाय, पेसा वा नोकरीका कुनै विषयमा सोचमग्न र चिन्तित हुनुहुन्छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मानसिक तनाव र खिन्नता बढ्ने समय हो। त्यसैले सानातिना र झिनामसिना कुरामा अल्मलिएर अशान्त नबन्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि मान्यजन र ठुलाबडाको सामिप्यता मिल्ने र स्वागत सत्कार गर्ने दिन छ। माइती पक्षमा सम्पर्क गरी भलाकुसारी गर्ने समय पनि हो। त्यस्तै प्रेम जीवनमा आफन्त एवं प्रियजनसित भेटघाट गर्ने मौका जुर्नेछ। यद्यपि छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि नजानेको विषयवस्तु सिकाउने कुनै विद्वान व्यक्तिको सामिप्यता प्राप्त हुनेछ। दाजु, दिदी वा गुरु गुरुआमाको सहायता लिँदा पनि पढाइलाई अघि बढाउन मद्दत मिल्नेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः गणेशजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आर्थिक पक्ष सबल नै छ, तथापि कुनै न कुनै कुराले मन पिरो लिइरहनेछ। काम विशेषले घर छाड्नुपर्ने वा लगानी उठाउन माथा पिच्ची गर्ने परिस्थिति छ। व्यावसायिक जीवनको कुरा गर्दा आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा देखिएका उल्झन फुकाउँदै केही न केही लाभ लिने दिन हो, तर कमाएको धनमा स्थिरता देखिँदैन। व्यक्तिगत प्रयोजन, साजसज्जा वा घर खर्चमा धन खर्च गर्नुपर्ने हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज किनमेलको योजना बनाउने समय हो, तर बजेटको चाँजो र उपयोगिता विचार गरेर मात्र धन खर्च गर्नु बुद्धिमानी हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने शत्रु र प्रतिस्पर्धीमाथि पकड कायम हुनेछ। पछाडि उछित्तो काट्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो भएको समय हो। कुनै कारणले बजेट असन्तुलित बन्न सक्छ, होस राख्ने समय हो। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरा सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। विद्यार्थीहरूका लागि सूचना प्रविधि, कानुन र प्रशासन, फेसन डिजाइनिङ वा आन्तरिक सजावट जस्ता विषयका अध्येताहरूका लागि आज विशेष दिन हो। धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले दैनिक कारोबारमा आज प्राय सबैले बाधा र अडचन बेहोर्नु पर्ने दिन हो। यद्यपि पारिवारिक जीवन र प्रेम सम्बन्धमा देखिएका अप्ठ्यारा र समस्या सजिलै समाधान हुनेछन्। साझेदार वा सहयोगीको साथ पाइने छैन। त्यसैले आफ्नै दैनिकीमा व्यस्त रहेर घरभित्रका झिनामसिना काम सम्पादन गर्दै समय व्यतीत हुनेछ। दूरदराज वा विदेशबाट आएको कुनै समाचारले मन बिथोलिन सक्छ। नोकरी र व्यावसायिक क्षेत्रमा आज तपाईँको बोलीको प्रभाव रहनेछ। हाकिम खुसी पार्न सकिने दिन हो। तपाईँसँग चेलीबेटी वा कुटुम्ब पक्षको सम्बन्ध चिसिन सक्छ। उमङ्ग, जोस र जाँगरलाई संयम भई प्रयोग गर्नु श्रेयस्कर हुनेछ। भाँडाकुँडाका सामग्री, धातु र गरगहनाको खरिद गर्ने लालसा जागे पनि मनको कुरा मनमै अल्झिने परिस्थिति देखिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि मित्र र सहयोगीले सहायता गर्ने दिन हो। कार्यक्षेत्र र बन्द व्यापारमा देखिएको अवरोध हटाएर अघि बढ्ने समय हो। प्रयास गर्नुहोला, उन्नति प्रगति नै हुनेछ। घरायसी वातावरण पनि तपाईँको पक्षमा रहनेछ। लामो समयदेखिको योजना भए पनि बल्ल आज घर परिवारका लागि समयको अनि खर्खाँचो टार्न बजेटको जो हुनेछ। साँझसम्म चिताएको कुरा पुरा गर्न सकिनेछ। आज त्यस्तो दिन हो। थोरै प्रयास गरेमा पनि लामो समयदेखि रहेको अप्ठ्यारो र मन्दीलाई चिर्न सकिनेछ। मेहनत गरेमा महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। खराब र दिक्क लाग्दो समयको समाप्ति हुनेछ तथा हाँसखेल र मनोरञ्जनका लागि इच्छित मनको उद्देश्य सफल बन्नेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ।
कार्यक्षेत्रको कुरा गर्ने हो भने महत्वाकांक्षा जाग्ने समय छ, याद गर्नुहोला। कल्पना गरेर मात्र केही पनि हुँदैन, प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मन प्रसन्न अनि फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने अन्य व्यवसायका तुलनामा केही बढी नै लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्ने दिन हो। आजको कामले भविष्य सपार्ने मौका मिल्नेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज कुनै न कुनै नयाँ कुरा सिक्न पाइने समय हो। घरमा सम्पर्क गर्नुहोला। भाइ बहिनी वा छोराछोरीका समस्यामा केन्द्रित हुने दिन पनि हो। गृहिणीहरूका लागि बिहानी पख झैझगडा र वादविवाद हुने समय हो। त्यसैले बोल्दा वा ख्याल ठट्टा गर्दा सावधान रहनुहोला। तर आज अधुरा काम पुरा गर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा विगतका कुनै चिन्ता र विवादका बारेमा नघोरिनुहोला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेम भाव प्रगाढ बन्नेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः गणेशजीको यस बीज मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि तुरुन्त लाभ लिन खोज्दा झन खर्च बढ्ने परिस्थिति छ। नचाहेको ठाउँमा खर्च गर्ने बाध्यता सिर्जना हुनेछ। मूल रूपमा आजको दिनलाई कमजोर समय नै मान्नुपर्छ, किनकि दिन ढल्दै जाँदा मनमा उदासी छाउने समय छ। आत्मबलमा कमी देखिने तथा तनाव र चिडचिडेपन बढ्न सक्छ। परिस्थिति अन्धकारमय भए पनि अब तपाईँले आन्तरिक ऊर्जाको विकास गर्नु मुनासिब हुन्छ। अब रिस, राग र प्रतिशोधको भावना त्यागेर सकेसम्म स्फूर्ति, उत्साह र उमङ्गलाई कायम राख्नु जाति हुनेछ। सकारात्मक बन्न सकेमा साथीभाइले काममा सहयोग गर्नेछन्। धार्मिक, सामाजिक र परोपकारी कामले मन भुलाउने उपाय निकाल्न सकिनेछ। आज 12औं भावमा अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको परिस्थितिमा कार्यक्षेत्रको कुरा गर्ने हो भने बाध्यात्मक खर्च बढ्नाले मन खिन्न हुनेछ। त्यस्तै अन्य विषयमा पनि असामान्यताको अनुभूति हुने दिन्छ। त्यसैले जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बेकारको वादविवाद र बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त व्यवसाय वा नोकरीको सन्दर्भमा कतै भ्रमणको कार्यक्रम बन्ने दिन हो। घरबाट कुनै समस्यामूलक समाचार आउनाले मन एक तमासको बन्न सक्छ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्ने समय छ। बजार गर्दा केही धनराशि खर्च समेत हुन सक्छ। मुख र घाँटीका क्षेत्रमा सामान्य स्वास्थ्यगत समस्या देखा पर्न सक्छ। मौसमी रोग व्याधिप्रति विशेष सतर्कता अपनाउनुपर्छ। त्यस्तै प्रेम जीवनमा राम्रो गर्दा पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूको माझमा प्रेम जीवनको खुलासा नगर्नु बुद्धिमानी हुनेछ। विद्यार्थीहरूका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईमा दिगदारी र चिडचिडेपन पनि हाबी हुन सक्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सम शनैश्चराय नमः शनैश्चर ग्रहको यस बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुने दिन हो। दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने, प्रशासनिक तौर तरिका बुझ्ने र प्रयास गर्ने समय आएको छ। एका बिहानी मन खिन्न र अप्रसन्न भए पनि आज दिन नराम्रो छैन। धार्मिक पारम्परिक कामको दायित्व वहन गर्ने समय हो। कुनै रोकिएको काम अघि बढ्न सक्छ। बन्धुबान्धव र दाजुभाइले तपाईँका कामधन्दामा सहयोग पुर्याउनेछन्। भाइ बहिनी र सन्ततिका कारण खुसीको वातावरण बन्न सक्छ। विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्दा दिन काट्न सजिलो हुन्छ। त्यस्तै इष्टमित्र र सहकर्मीको विचारलाई अनुसरण गर्दा लाभ हुनेछ। आज 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। यो लाभ भाव हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने बौद्धिक र ज्ञानमूलक क्रियाकलापमा समय व्यतीत हुनेछ। आजको चिन्तन मनन, छलफल र बहसले दूरगामी भविष्यमा राम्रो रिजल्ट प्रदान गर्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चार सामग्रीका व्यवसायीहरूले गरेको प्रयासमा केही हदमा सफलता मिल्ने दिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। नातागोता, खास गरी दाजुभाइ वा कुनै मन मिल्ने साथीले तपाईँलाई खुसी बनाउनेछन्। देश परदेशमा बसोबास गर्नेका लागि ससाना यात्रा फलदायी र भाग्यशाली सिद्ध हुनेछन्। तर बाह्य परिवेश विपरीत छ। स्वास्थ्य मापदण्डको ख्याल राख्नु अनिवार्य हुनेछ। गृहिणीहरूका लागि मनमा कुनै नवीन कार्य गर्ने विचार सलबलाउने दिन हो। आर्थिक एवं व्यापारिक दुवै पक्ष सबल रहेको देखिन्छ। व्यक्तिगत कार्यका लागि केही समय छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। विद्यार्थीहरूका लागि कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका छात्रछात्राका लागि अनुकूल समय छ भने मेडिकल र इन्जिनियरिङ क्षेत्रमा कामको बोझ बढ्ने समय छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन सक्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने सम्भावना छ। आज प्राय देशभरिको आकाशमा आंशिकदेखि सामान्य स्तरको बादलको उपस्थिति रहने दिन छ। पहाडी क्षेत्रका केही स्थानहरूमा भने मेघ गर्जन, चट्याङ र हावाहुरीसहित हलुकादेखि मध्यम स्तरको वर्षाको सङ्केत छ। त्यस्तै पूर्वी नेपालदेखि लुम्बिनी प्रदेशभित्रका कुनै कुनै ठाउँमा भारी वर्षाको सम्भावना समेत देखिन्छ, तर मध्यपश्चिम र सुदूरपश्चिम क्षेत्रमा मौसम सफा रहनेछ। त्यस्तै आज राति देशभरि नै आंशिकदेखि सामान्य बदली रहनेछ। त्यस्तै राजधानी काठमाडौँ लगायत त्यसको आसपास र पूर्वका केही स्थानहरूमा मेघ गर्जन, चट्याङ र हावाहुरीका साथमा सामान्य वर्षाको सम्भावना पनि देखिन्छ। मौसम पूर्वानुमानको यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।